विशेष सामग्रीको साथमा म सबिना खड्काको नमस्कार। नेपालबारे यस्ता छन् 14 रोचक तथ्यहरू। नेपाल र पोर्चुगलको नक्सा उस्तै छ। विश्वको नक्सामा नेपाल र पोर्चुगल उस्तै छन्। तिनीहरू दुवैको समान आयतकार क्षेत्र छ। नेपालको नक्सालाई घडीको दिशामा 90 डिग्री घुमाएर हेर्दा पोर्चुगलको नक्सा जस्तै देखिन्छ। आदित्य नेपाली पात्रो। विक्रम सम्वत भनिने नेपाली क्यालेन्डर ग्रेगोरियन क्यालेन्डर भन्दा करिब 67 वर्ष 8.5 महिना अगाडि छ। नेपाली नयाँ वर्ष मध्य अप्रिलमा मनाइन्छ। नेपाल एसियाको अमेजन। जैविक विविधताका हिसाबले नेपाल विश्वकै धनी राष्ट्रमध्ये एक हो। यसलाई एसियाको अमेजन भनिन्छ किनभने यो वनस्पति र जीवजन्तुका विभिन्न प्रजातिहरूको घर हो। नेपालमा 900 भन्दा बढी प्रजातिका चराहरू छन्, जुन विश्वभरका चराहरूमध्ये कुल प्रजातिको 8.95 हो। यसमा विश्वको पुतली प्रजातिको 4.2% र विश्वको स्तनधारी प्रजातिको 3.96% छ। काठमाडौँ जीवित सांस्कृतिक सङ्ग्रहालय, काठमाडौँको दरबार स्क्वायर। नेपाल सांस्कृतिक रूपमा धनी देश हो। त्यहाँ दर्जनौं विश्व सम्पदा साइटहरू प्राकृतिक र सांस्कृतिक विश्व सम्पदा साइटहरूको रूपमा वर्गीकृत छन्। काठमाडौँ उपत्यकामा मात्रै 15 किलोमिटरको दायराभित्र 7वटा युनेस्को विश्व सम्पदा सांस्कृतिक स्थलहरू छन्। अचम्म छैन, काठमाडौँ विश्वकै जीवित सांस्कृतिक सङ्ग्रहालयका रूपमा परिचित छ। सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8848 मिटर उचाइमा रहेको विश्वको 10 मध्ये 8वटा हिमाल नेपालसँग छन्। सगरमाथालाई नेपालीमा सगरमाथा र स्थानीय शेर्पा र तिब्बतीहरूले चोमोलुङमा भन्दछन्। हजारौं पदयात्रीहरू सगरमाथा आधार शिविर र काला पत्थरको पैदल यात्रा गरी सगरमाथाको नजिकबाट झलक हेर्न आउने गर्दछन्। भगवान बुद्धको जन्मस्थल। नेपाल एसियाको ज्योतिको जन्मभूमि हो। सिद्धार्थ गौतम बुद्धको जन्म नेपालकै लुम्बिनीको कपिलवस्तुमा ईसाई पूर्व 623मा भएको थियो। लुम्बिनी अहिले विश्वभरका बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल बनेको छ। मायादेवी मन्दिर वरिपरि विभिन्न अवशेषहरू छन्, जुन बुद्धको जन्म समयको हो। त्रिकोणीय झण्डा। नेपाल विश्वको एकमात्र आयतकार झण्डा भएको देश हो। नेपालको झण्डा एक अर्कामा गाढा निलो सिमाना सहित दुईवटा त्रिभुज आकारको मारुन रङको छ। माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य छ। हालको झण्डा सन् 1962 देखि कायम छ। यद्यपि आधारभूत डिजाइन नेपालमा 2000 वर्षदेखि प्रयोग हुँदै आएको छ। स्वतन्त्र राष्ट्र। विश्वका चर्चित योद्धा गोर्खा नेपालका हुन्। विश्वका वीर योद्धाहरूले संरक्षण गरेको नेपालले कहिल्यै पनि विश्वका कुनै पनि महाशक्तिको उपनिवेश नगरेकोले स्वतन्त्रताको दिन छैन। जीवित देवी कुमारी। नेपालमा संसारकै कुमारी नामको एकमात्र जीवित देवी छ। कुमारीको शाब्दिक अर्थ नेपालीमा कुमारी हो। काठमाडौँ उपत्यकाका मुख्य 3 सहरमा 3 फरक फरक कुमारीहरू छन्। अन्तिम हिन्दू राष्ट्र। सन् 2006मा सांसदले धर्मनिरपेक्ष घोषणा गर्दा नेपाल विश्वको अन्तिम हिन्दू राष्ट्र थियो। देशमा धेरै धर्म मिलेर सह अस्तित्वमा रहे पनि देशको 81.3% जनसङ्ख्या हिन्दू धर्म मान्छन्। नेपालमा अझै पनि विश्वमा भन्दा बढी हिन्दूहरूको अनुपात रहेको छ। नमस्ते। नेपालमा हात मिलाउनु सामान्य कुरा हो। नेपालका मानिसहरू आफ्नो हत्केला जोडेर निधार झुकाएर नमस्ते वा तासिदेले भन्ने गर्छन्। नमस्तेलाई प्रत्यक्ष रूपमा अनुवाद गरिएको छ, म तिमीमा रहेको भगवानलाई नमस्कार गर्छु। यति नेपालमा बसोबास गर्दछ। यति नेपालमा बसोबास गर्दछ। हिमालयको रहस्यमय प्राणी यति भनिन्छ, जसलाई हिमालयको एकान्त बाटो हिँडेका धेरैले नेपाली हिमालयमा भेटेको बताइएको छ।
सर एडमन्ड हिलारीले सन् 1958मा यति खोज्ने अभियानको नेतृत्व समेत गरेका थिए। उचाइ भिन्नता 59 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा भिन्नता भएको नेपाल एकमात्र देश हो। नेपालले पृथ्वीको सबैभन्दा अग्लो ताल 94,800 मिटर तिलिचो, पृथ्वीको सबैभन्दा अग्लो उपत्यका अरुण उपत्यका, सबैभन्दा गहिरो घाँटी 1200 मिटर काली गण्डकी र सबैभन्दा अग्लो घाँसे मैदान जस्ता पृथ्वीका केही चरम स्थानहरू ओगटेको छ। आज हामीले तपाईहरूमाझ नेपालबारे 14 रोचक तथ्यहरू प्रस्तुत गर्यौं। तपाईहरूलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? सुझाव भने कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै हाम्रो अनलाइन टिभीलाई लाइक फलो भने गर्न नभुल्नुहोला। धन्यवाद।